मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई। हजुर सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्दै आजको भ्लगको सुरुवात भइरहेको छ। आज चाहिँ मैले रुमदेखि नै सुरु गरिरहेको छु। यहाँ चाहिँ मेरो बहिनी मेकअप गर्दैछ। मलाई नलाइदिएर आज यहाँ यस्तो म आफू त बसिरहेको छु, यहाँ लाउनलाई पर्खिरहेको छु। अनि कहाँ जाने आज हामी?
शिवजीको मन्दिर, स्तूपा।
हँ?
बसौँ।
त भन्नलाई अनि मेकअप लगाइदिँदैछु भन्न।
वृन्दावासिनी। आँखा राम्रो त मैले गरेको जस्तो भयो।
मेरो बहिनी चाहिँ जस्तो भन्छ एकै खेपमा त्यस्तो। मेरो बहिनीले चाहिँ मलाई लगाइदिँदैछ। अझै उसले भ्याइने, मैले आफू लगाएको कस्तो नराम्रो नराम्रो भयो साथीहरू। अनि आज चाहिँ यस्तो छ। अब चाहिँ हामी हिँडेका नै भनौँ है, किन भन्दा म चाहिँ नास्ता खाइसकेँ। नास्ता खाएर अनि यता माथि झरेको, पुरी सब्जी खाएर माथि चढेको। बाबा चाहिँ, ए बाबा यहीँ हुनुहुँदो रहेछ। बाबा बाथरुममा ए। अनि अब म चाहिँ तयार हुने, यहाँ सामानहरू हाल्न पर्यो अब निस्किनको लागि। के के छ यहाँ? पावर ब्याङ्क, चार्जर, कस्तो धन्यवाद छ। सामानहरू हाल्नु पऱ्यो। यो यता मेरो कमरादेखि चाहिँ पछाडि कस्तो देखिँदो रहेछ भनेर, यता राम्रो देखिँदो रहेछ, उता गएर देखाउँछु अलिक तल गएर भन्दै आजको भ्लगलाई म चाहिँ मन्दिरको सबै देखाउँछु। सबैजनाले पुरा भिडियो हेर्नु होला। दर्शन गर्नको लागि भगवान् माथि शिवजीको मन्दिर जान्छौँ अब। अनि सबैले पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, नयाँ जतिले जुरेर हेर्नु होला, हेरेर मेरो नयाँ नयाँ भिडियो हेर्नको लागि साथ दिनु होला भन्न चाहन्छु साथीहरू। यहाँको चाहिँ सिँढी यति राम्रो छ, यसरी छ है सिँढी सबै। नास्ता कस्तो छ भन्दैन त?
पुरै मिठो छ यहाँ आलु मटरको सब्जी।
के खाइस्? पुरी सब्जी, पुरी सब्जी धेरै मिठो।
मेरो तपाईँको भित्र।
नास्ता यही होटलमा मिठो मिठो नास्ता। आमा मिठो भएको। हामी आमा फेरि आज बलेर कति राम्रो भएर कपाल सपाल बनाएर आमा त पुरी सब्जी खाँदै। यो चाहिँ यहाँको होटलको खाना नास्ता आजको एकदम मिठो छ नास्ता यहाँ पनि। नास्ता उहिले कस्तो छ नास्ता?
50-50।
त्यस्तो नभन न, मिठो नि।
50-50।
हो, के खान्छ? पुरी सब्जी मलाई मिठो लाग्यो, मैले मन पराउनु।
कस्तो छ नास्ता भन।
म चाहिँ यता यहाँको देखाउँछु भन्दै निस्केको है एकछिन। यस्तो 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 यहाँको होटल एकदम राम्रो सुन्दर फुलबारी बगैँचा भएको होटल छ भन्दै अझै म एकैचोटि मन्दिर पुगेर देखाउँछु। कुन्दीको शिव मन्दिर म चाहिँ आइपुग्न आँटेँ।
चढ्दैछौँ उकालो। सेलरोटी तातो तातो आउँ, ताजा ताजा सेलरोटी पाक्दै रहेछ यता। हामी चाहिँ आइपुग्यौँ कुम्दीकोट मन्दिर, शिव मन्दिर। हेर्नु होला सबैजनाले, जति पनि हुनुहुन्छ सबैजनाले दर्शन गर्नुहोला भन्न चाहन्छु म चाहिँ। अनि फेवा तालुङ हुन्छ सोमबार हामी त ठिक्क सोमबार शिवजीको मन्दिर, शनिबार दुर्गा माताको मन्दिर परिरहेको छ है। साइड पनि आफै जुराएको नि होइन, आफै त्यस्तै जुरिरहेको छ। ला भिज्यो त म त सबै। यहाँदेखिको पोखरा सबदेखि अलि धुम्म धाम्मले गर्दा साह्रै देखिएन है। नभए यस्तो राम्रो तलको भ्युज रहेछ, खै म त केही देख्दिनँ, अँधेरो देख्छु, धुम्म परेर छ। पानी त परेको छैन तर धुम्म भइराखेको छ। ला म त सबै भिजेँ त, कहाँदेखि पानी आउँछ? शिवजी हर हर महादेव, हर हर भोले नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः। सबैले दर्शन गर्नु होला भन्छ। अब माथि चढ्दैछौँ चढ्दैछौँ अझै पनि, अनि पुग्न पुग्न लागिसक्यौँ हामीले चाहिँ। शिवजी आइपुग्यौँ, हामी चाहिँ आइपुग्यौँ शिवजीको। एकदम शान्त भयो है। शिवलिङ्ग यहाँदेखि चाहिँ के देखिँदो रहेछ भन्दै हेरौँ। यहाँ पनि शिवलिङ्ग उतो रहेछ, त्यहाँ चाहिँ पनि हुँदो रहेछ त मन्दिर। सबैले दर्शन गर्नुहोला भन्न चाहन्छु। म चाहिँ नि सबै भिडियो खिच्छु अनि त सबैलाई दर्शन गराउँछु, अनि म आरामले भगवान्को दर्शन गर्छु भन्दै म यहीँ एक्लै आएको छु भगवान्को दर्शन गर्न। हजुरहरूलाई देखाउँदैछु मेरो भिडियोमा। खास त त्यस्तै हो, सबै भगवान्को दर्शन गरेको मात्र छ। अनि शिवलिङ्ग हर हर महादेव भन्दै सबले भन्नुहोला, दर्शन गर्नुहोला, म त्यही भन्न चाहन्छु। धुम्म अन्धकार, तल केही देखेको छैन, धुम्म परेर भुस्से लागेछ कुहिरो। यो चाहिँ यता पछाडिको भागदेखि लिएको, खोइ यहाँ नि केही देखिन्न, बाहिर त देखिन्छ, म त भिडियोमा त केही नै देख्दिनँ। कस्तो राम्रो देखेको छ फेरि।
पुरा पोखरा देखिरहेको छ होला भन्छु मैले चाहिँ। क्यारे शिवजी पछाडि यहाँ डमरू। यसो एक राउन्ड गर्छु र अनि म भगवान्को दर्शन गर्छु, पूजा गर्छु। हजुरहरूलाई पहिले दर्शन गराएर। बिहानै बिहानै सबैको राम्रो होस् भलो होस् भन्दै। यो चाहिँ ड्रिम सिटी, ड्रिम सिटी। वा अन्त गुरुमा बोलिन् त यसरी उनी त गोरी मान्छेलाई त यसरी फोटो खिच्न पाइन्छ अरे यहाँ चार जग्गा ड्रेस लगाएर यसरी फोटो खिच्ने। अनि यति चायो यो र यो एउटै, यो र यो मिल्दै अनि चार जग्गाको फोटो 40-50वटा फोटो खिचिदिने है। गोरी भएर होला नि, कति राम्रो देखिन्छ हेर त यहाँ आमामा। घर चाहिँ कति राम्रो देखिन्छ। यसरी कपडा चेन्ज गरेर जान पाइँदो रहेछ। अनि म चाहिँ नि अहिले कपडा लगाएको छुइनँ, अनि ड्रेस पनि अलिक पुगेन, मन परे जस्तो नि भएन। अनि एकछिनमा लाउने भन्दै हामी चाहिँ जाँदैछौँ। लाउनेले लाउँदैछन्, म चाहिँ यतातिर देखाउँछु भन्दै जाँदैछु। लोटसको फुल, सुन्दर सुन्दर ठाउँ, जताततैको सुन्दर ठाउँ, ड्रिम सिटी। फोटो खिच्दै हिँड्दै हुनुहुन्छ। यतातिरको सुन्दर दृश्य, कताबाट जानु पर्दो रहेछ लोटस भनेपछि। शारदा त यहाँ पो रहेछ त, कताबाट छिरिस् त? सुन्दर दृश्य जताततैको, एकदम राम्रो राम्रो ठाउँ।
यहाँनिर तपाईँले यिनलाई फोटो खिचिदिनु, म यहाँ भिडियो खिच्छु।
चढिसक्यो कि शारदा सिसामा?
ल यहाँ यहाँ फोटो
यहाँबाट जानुहोस् के त्यो टिपिराखेको।
लर्लिस
एकछिन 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 ल, म यहाँबाट कहाँबाट
म यहाँ चलाउनु पर्छ।
तपाईँ कहाँबाट चलाउनुहुन्छ?
ए चलाउने हो
एकछिन म
फोटो कि भिडियो शारदे? मेरो बहिनी त कहाँ चढी घुम्न थाल्यो। ए यो त साँच्चै डराउँदिने त।
यहाँ डराउन पर्ने केही छैन।
ला तिमीले भिडियो खिचेछौ होइन? मेरो त आएन, राम्रो आएन, मार्छु होला। भिडियोतिर लागेको छु म त फेरि।
कहिले हानेको?
अञ्जलीको शारदा पाण्डेको, शारदा पाण्डे कसले हानु टिप्दिने?
एकछिन त्यहीँ बसिराख्नु।
यहाँ त अझै कपडा समातेको समातेको छ, कपडा बोकेर। अञ्जली भ्याउँछिनौ अझै? म खोइ मलाई कपडा भए पो लाउनु त।
डराइ जस्तो बसेछु यार।
म जिन्ने जस्तो डर लाग्यो आमा, डर लाग्यो, रङ्ग लाग्यो। अझै एक पालेर आमा, जिस्काइदिएको।
खोइ क्यामेराम्यान?
खोइला सिन्धुले लाउनु होइन र? ए सरी,
दिदी
होइन त चाहिँ
राम्रो त राम्रो देखेछु है। ठाउँ आया पेबी र म वो पुनः ढाडे आला क्यामेराम्यान
ल
म नि म
मिसिएन म हो।
त्यो शिवको सबै आउँछ कि यहाँबाट यता हेर्नु है।
उहाँ शिव मन्दिर अघि गएको, अहिले यता माताको मन्दिर। यहाँदेखि चाहिँ सबै देखिँदो रहेछ, सबै देखिँदो रहेछ, खेतबारी सबै चिज। तलको दृश्य, बारी कति राम्रो सनक्क बारीहरू छ। कपडाले कपडा उहाँ बोक्दै बोक्ने मान्छे छैनन्। सिसा त यति छ, खोइ त तिमी,
खै त क्यामेराम्यान कता जानुभयो यार?
खोइ तिमी खिचिनौ?
लगाएर खिचिनौ भन्नु
कपडाको पोको बोकेर हिँडेछन्, घाममा धापिरहेछन्, कोही कपडा गुटमुटाएर बसिरहेका छन्।
प्याकेज कतिको 2000को लिएको छ
यो लागि चाहिँ क्यामेराबाट बनाइदिनु भयो, लुगा खोलिदिन्छु, पैसा दिनु।
मोबाइलबाट?
मोबाइलबाट हुन्छ
क्यामेराबाट त्यो बन्दैन?
क्यामेराबाट चाहिँ हल्लिन्छ कि तपाईँको।
हल्लिन्छ अरे क्यामेराबाट चाहिँ, उसबाट क्यामेराबाट मोबाइलबाट।
उता त्यहाँको मेरो ब्याग निकालिदिनु त सोच्दिनँ फोन।
उहाँनिर प्याकेज लिँदा त अलग्गै बोल्ने, यहाँ अलग्गै बोल्ने त।
ए नलगाएको ठिकै भएछ।
भयो, म त लाउँदिनँ
त्यहाँको फोन निकाली ल्याउनु त।
केमा छ फोन?
फोटो खिचिने मान्छे नि रहेनछन्।
अनि क्यामेराम्यानहरू चाहिँ खोइ त बहिनी? अनि तपाईँहरूले प्याकेज गरिसकेपछि यस्तो गरेर हुन्छ?
भयो, म चाहिँ खोल्छु।
नि। उहाँ बोल्दा एउटा, यहाँ बोल्दा एउटा।
यति त उता पैसा लिने, प्याकेज लिने, अनि प्याकेज लिएपछि क्यामेराम्यान कहाँ छ को छ?
ए अब तपाईँलाई।
यहाँदेखि पो त सबै देखिँदो रहेछ फेवाताल होला त्यो सबै पुरा फेवाताल, पोखरा फेवाताल सब यहाँदेखि चाहिँ झन् राम्रो देखिँदो रहेछ। अलिकति बुटाले चाहिँ के हो। र यो ड्रिम सिटीको भिडियो चाहिँ म यतिमै बन्द गर्दैछु भन्दै।